खोलाको यो पार्क बनाएको त सबै खोलाको हो नि, हेर्नुहोस् त, देखाउनुहोस् त।
खोलाबाट नि उतातिर होइन, जसको घरहरू छ।
यो त सबै पार्क हो नि त, हेर्नुहोस् त, यो त पुरै ऊ त्यो बाटोबाट उता घरबाट अनि 40 मिटर भनिया हो के, बुझ्नु भएन?
ओहो, 40 मिटर। ओहो,
त्यो भनेको निजी सम्पत्ति नै हो क्या, जनताको निजी सम्पत्ति नै। कति ठाउँमा अतिक्रमण पनि भएको छ, यो अतिक्रमणकारीहरूलाई कारवाही गर्न पर्यो, पर्छ नै भन्छ हामी, खोला संरक्षण गर्नु पर्यो, अतिक्रमणकारीलाई कारवाही गर्नु पर्यो।
अँ अँ ओहो,
तर त्यसको नाममा व्यक्तिगत निजी घरहरू, जस्तो यो घरहरू त व्यक्तिगत निजी सम्पत्ति हो नि, हेर्नुहोस् त त्यो होइन, त्यहाँबाट 40 मिटर भनेको त अति हुँदैन, हेर्नुहोस् त, झन्डै 80-90 हजार 1 लाख घरै भत्किन्छ होला, 1 लाख घर 10 लाख मान्छे विस्थापित हुन्छ, 10 लाख मान्छे प्रभावित हुन्छ, त्यहाँबाट 40 मिटर भनिएको छ, अनि मान्छेले अतिक्रमित भनिदिएको छ क्या, बुझ्नु भएन?
भत्किन्छ
यो चिजहरू छ नि, यो घरहरू यिनीहरू त खोलामाथि बन्या होइन नि त, खोला यहाँसम्म हो, त्यसपछि त मान्छेको जग्गा हो क्या, यो सबै निजी जग्गा हो, जस्तो यो त खोलामाथि बन्या होइन, यो कुराहरू बुझ्नु पर्यो, अतिक्रमित होइन।
होइन।
यहाँ एक थरी भाष्य
धेरै धेरै भ्रम फैलाएको छ होइन समाजमा।
काठमाडौँ बाहिरबाट आएकाहरू जसलाई केही थाहा छैन, उनीहरूले हो गरेर हल्ला चलाइदिएको छ, एउटा भुइँ बनाइदिएको छ, प्रोपोगान्डा बनाइदिएको छ, हेर्नुहोस्, यसले गरेर सबैको अहित हुन्छ क्या, देश जनता होइन, बालेनदेखि लिएर सबैको होइन। त्यही भएर सही नि थाहा भएर बोल्नुपर्छ क्या, यो सबै घर त निजी घर हो क्या, निजी। बालेनको त के देखियो भन्दाखेरि आदेश कार्यान्वयन गर्ने हो, ड्याङ ड्याङ डोजर लगाउने हो, भत्काउने हो होइन, अब बनाउनु पाइँदैन, 40 मिटर खबरदार खाली गर भनेर निकालिहाल्नुभयो, उहाँले उर्दी जारी गरिहाल्नुभयो। सुनिता डङ्गोलले चाहिँ त्यो बेलामा के भनेको थियो त्यो पनि बुझ्न मन लागेको छ कि, न अहिले पछि मात्र आएर यो भर्जन आएको हो कि पहिल्यैदेखि यो हो होइन, बुझ्नुपर्ने कुरा यहाँ पनि छ, बुझ्नुभयो कि भएन? एक जानु हुँदैन भन्छु क्या म होइन। तिनकुनेको त्यो जग्गा धनीले के पायो त, न क्षतिपूर्ति पायो, न मुआब्जा पायो, न त्यो जग्गा हकभोग गर्न पाएछ, त्यो अन्याय भएन।
तिनकुनेमा त अँ
जहाँ छैन त्यहाँ 20 मिटर, जहाँ 20 मिटर छ त्यहाँ 40 मिटर भनिएको छ कि।
अँ
अदालतले पनि के हिसाबले त्यो निर्णय गर्यो थाहा छैन, यो सरकारको पनि विश्वास छैन क्या, किनभने एमाले धेरैचोटि डबल स्ट्यान्डर्ड भएर डबल रोल खेलेको छ। खोलाको किनारमा जुन यो मापदण्ड भनिएको छ नि होइन, 65 सालमा 20 मिटर भनेर अहिले 280 पुस 3 गते फेरि 40 मिटर गर्ने भनेर सम्मानित सर्वोच्च अदालतले आदेश गर्यो।
अँ
आदेश गरेपछि लगत्तै त्यो मुद्दा चाहिँ 2067 सालमा प्रो पब्लिक भन्ने एउटा संस्थाको विद्वान अधिवक्ता प्रकाश मणि शर्माज्यू लगायतले राखेको मुद्दा, त्यो मुद्दामा विपक्ष बनाइएको नेपाल सरकार, स्थानीय विकास मन्त्रालय, हुन त अहिले स्थानीय विकास मन्त्रालय छैन, सहरी विकास मन्त्रालय, अनि त्यसपछि यो चारै जिल्ला, तिनै जिल्लाका सिडिओ, त्यसपछि चारवटा पालिका, त्यो चारवटा पालिकामा काठमाडौँ महानगरपालिका होइन, अनि तत्कालीन ललितपुर उपमहानगरपालिका, अब चाहिँ अहिले चाहिँ महानगरपालिका भइसक्यो होइन, अनि त्यसपछि मध्यपुर ठिमी नगरपालिका र भक्तपुर नगरपालिका, यो चारवटा पालिकालाई यिनीहरूलाई विपक्ष राखेर खोला संरक्षण हुनुपर्छ भन्ने मुद्दा थियो अरे है। त्यसमा फेरि यो 20 मिटर 40 मिटरको माग चाहिँ थिएन भन्छ है, मैले सुनेको अनुसारले होइन। अब त दायर गरेको त्यो त हेर्न पाएको छैन, फैसला मात्रै हाम्रो हातमा छ होइन। दायर गरेर आइसकेपछि अनि त्यो सर्वोच्चको आदेश आयो होइन, कहिले भन्दा श्रावणमा। अब 67 सालमा राखेको मुद्दा 80 सालमा फर्स्ट भएर पनि हामी जस्तो अभियन्ता, जो म 2072 सालदेखि निरन्तर लागिरहेको छु यो आन्दोलन अभियानमा, 72देखि हामीलाई थाहै थिएन, लुकाइयो हेर्नुहोस् है, जब पूर्ण पाठ आयो तब मात्र थाहा भयो होइन, हामीलाई त भदौ 1 गतेतिर थाहा भयो भनौँ न होइन, श्रावणको लास्ट लास्ट भदौतिर थाहा भयो होइन, एक महिना अगाडि मात्र थाहा भयो।
जनताहरूलाई गुमराहमा राखियो पहिला।
जनतालाई गुमराह राखियो, जुन जनताको घर भत्किँदै थियो उनीहरूले आफ्नो तर्फबाट बहस गर्ने अधिकारसम्म दिइएन।
गुमराह बनाइयो।
सम्मानित सर्वोच्च अदालतले यति पनि जरुरत ठानेन कि जसको घर भत्किन्छ, जसको जग्गा पर्छ, उनीहरूले गएर अदालतमा होइन आफ्नो तर्क आफ्नो कुरा राख्न समेत मौका पाएन। कि हामीले आदिवासी अधिकार ILO 169 UN ड्रिपको कुरा गर्ने हो भने विथ फ्री प्रायर कन्सर्न होइन, अग्रिम सूचना दिनुपर्छ आदिवासीहरूको विषयमा चाहिँ कुनै पनि निर्णय गर्दाखेरि भनिन्छ होइन, त्यो पनि उल्लङ्घन भएको अवस्था भएर सूचना आइसकेपछि त्यसपछि के त भन्दा फेरि काठमाडौँ महानगरपालिकाले त कार्यान्वयनमा जानलाई सूचनै निकालेको अवस्था, त्यसमाथि के त भन्दा मेयर स्तरीय भनेको छ होइन। अनि हामीले बुझ्दै गर्दाखेरि के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ नि वडा अध्यक्षज्यूहरू त सबैजना यसको विपक्षमा रहेछ यो कार्यान्वयनको, यो सक्दैन, गलत छ, यो जनविरोधी छ, जनतालाई यसले उठीबास लगाउँछ, जनतालाई घरबास विहीन बनाउँछ, जनता लाल पूर्जा भएका निजी घर जग्गा भएकाहरू सुकुम्बासी हुन्छ भनेर सबै वडा अध्यक्षज्यूहरू पनि त्यसैमा सहमत रहेछ। अब मेयरज्यूको पनि अस्ति भनाइ हेर्दाखेरि त उहाँले मेयर साहब आफै एक्लै डिसिसन गर्नुभयो, हाम्रो होइन कार्यपालिका बैठकमा भएको होइन, होइन नगरसभामा भएको होइन, मेयर स्तरीय भनेर गरेको छ, हतारमा निर्णय गरेर फुर्सदमा पस्ताएर हुन्छ भनेर उहाँले चाहिँ नि होइन मिटिङमै बोले, हामीले सुनिहाल्यौँ।
कार्यपालिका बैठक भन्नुभयो नि।
अब यो चिजहरू हेर्दाखेरि के त भन्दा चारवटा पालिका विपक्ष बनाइएको थियो।
र यो निर्णय कार्यान्वयन गर्नुपर्ने उपत्यकाका 18वटा पालिका लगायत अरू होइन नगर उन्मुख गाविसहरू पनि पर्छ के, जस्तो ललितपुरमा हेऱ्यो भने महाङ्काल, किमजोसङ होइन, बागमती पनि पर्छ, यस्तै काठमाडौँका पनि पर्थे होइन। अब यो सबै पालिकाहरूलाई नै भएको आदेश सबैले हेर्न पर्नेमा काठमाडौँ महानगरपालिका मात्रै एकदमै हतारिएर कार्यान्वयनमा गयो। त्यसले जनता चाहिँ काठमाडौँ महानगरपालिका मेयरसँग अलिकति रुष्ट भएको पनि अवस्था होइन।
पार्टीगत आन्दोलन हो भनेर कतिपयले भ्रम पनि छरिरहेछन्, कतिपयले भनिरहेछन् मेयर बालेन शाहले उठी बास लाउनु पर्यो।
अब
यो सबै भ्रम हो। सूचना निकाल्न हतार गरे मेयर साहबले। जनताहरूलाई चाहिँ यो जुन अहिले आन्दोलन छ सरकारसँगै छ, सर्वोच्चसँगै छ होइन त, फैसलाको विपरीत छ।
र अर्को कुरा के त भन्दा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, मध्यपुर ठिमी र भक्तपुर नगरपालिका त यसको पुनरावलोकनमा जान मिल्ने पक्ष, किन भन्दा विपक्ष बनाइएको थियो नि त होइन। उहाँहरू पुनरावलोकनमा जानुपर्ने, जनताको हित सोध्नुपर्ने ठाउँमा उल्टो छिटो डोजर चलाइहालौँ भनेर काठमाडौँ महानगरपालिका बालेनले चाहिँ हतार गरेकै देखियो कि। अरू पालिकाले त निकालेको थिएन होइन, सर्वोच्चको आदेश त अरू पालिकालाई पनि थियो नि, त्यहाँ सरकारवाला चारवटा पालिका पनि थिए होइन, त्यता चाहिँ गएन। अब एमाले र बालेनको खेल के हो कसो हो यो चाहिँ म बुझ्दिनँ होइन, त्यो फलो अनफलो यस्ता कुराहरूमा हामी नलागौँ होला होइन। तर के त भन्दाखेरि जस्तो 2080 पुस 3 गते फैसला हुँदै गर्दा त्यतिखेर उपमेयर सुनिता डङ्गोलै हुनुहुन्थ्यो, मेयर बालेन नै हुनुहुन्थ्यो, बालेन्द्र शाह होइन हुनुहुन्थ्यो। उहाँहरूले त्यो बेलामा अदालतमा के बोल्नुभयो, उहाँहरूलाई बोलाइयो कि बोलाइएन, बयान दिँदा के दिनुभयो? स्पेसल्ली सुनिता डङ्गोलजीले बालेनको त स्पष्ट देखियो, बालेनको त के देखियो भन्दाखेरि आदेश कार्यान्वयन गर्ने हो, ड्याङ ड्याङ डोजर लगाउने हो, भत्काउने हो होइन, अब बनाउनु पाइँदैन, 40 मिटर खबरदार खाली गर भनेर निकालिहाल्नुभयो, उहाँले उर्दी जारी गरिहाल्नुभयो। सुनिता डङ्गोलले चाहिँ त्यो बेलामा के भनेको थियो त्यो पनि बुझ्न मन लागेको छ कि न अहिले पछि मात्र आएर यो भर्जन आएको हो कि पहिल्यैदेखि यो हो होइन, बुझ्नुपर्ने कुरा यहाँ पनि छ, बुझ्नुभयो कि भएन? एक जानु हुँदैन भन्छु क्या म होइन। अब यो भएको भएर सुनिता डङ्गोलजीले उपमेयरज्यूले अदालतमा जानुभयो कि भएन, गएको बेलामा कस्तो खालको वकालत गर्नुभयो, कस्तो खालको एडभोकेसी गर्नुभयो, त्यो बेलामा चाहिँ हुन्छ हुन्छ थियो कि बा थिएन कि के छ त्यो पनि म बुझ्दैछु कि सोध्दैछु। अब यो सबै जानकारी त हामीले यतिकै पाउँदैनौँ, हेर्नुहोस् तपाईँ मिडियाहरूले पनि थाहा छ भने भनिदिनुहोस्। तर जहाँसम्म यहाँ काठमाडौँमा नबसेका अथवा भर्खर भर्खर आएका, 5 वर्ष अगाडि आएका, 62 63मा आएका अथवा 45 46 आन्दोलनपछि काठमाडौँ बस्न आएका, 10-20 वर्ष 30 वर्ष अगाडि आएकालाई यहाँको सबै वस्तुस्थिति थाहा हुन्छ भन्ने चाहिँ छैन। हामी जन्मी हुर्केकोलाई थाहा छ नि त खोला कति कहाँसम्ममा व्यक्तिगत निजी सम्पत्ति घर कहाँसम्म थाहा छ नि त। अनि अहिले मिडियाले प्रोभोक अरू सबैले के गर्थ्यो भने त्यो घरहरू सबै खोलै मिचेर बनाएको भन्ने जस्तो प्रोभोक गर्थ्यो क्या, त्यो चाहिँ गलत हो नि त। खोला कहाँसम्म, जस्तो यही खोला हेर्नुहोस्, यो खोला बागमती खोला होइन, हामी बागमती खोला 40 मिटर पनि यहाँबाट होइन, ऊ त्यो पारी यो सबै खोलाको यो पार्क बनाएको त सबै खोलाको हो नि, हेर्नुहोस् त, देखाउनुहोस् त।
यो बागमती खोला पनि होइन 40 मिटर भन्नुभएको छ पारीबाट खोलाबाट नै उतातिरमा होइन, जसको घरहरू छ।
यो त सबै पार्क हो नि त, हेर्नुहोस् त, यो त पुरै ऊ त्यो बाटोबाट उता घरबाट अनि 40 मिटर भनिया हो के, बुझ्नु भएन?
ओहो 40 मिटर। ओहो
त्यो भनेको निजी सम्पत्ति नै हो क्या, जनताको निजी सम्पत्ति नै। कति ठाउँमा अतिक्रमण पनि भएको छ, यो अतिक्रमणकारीहरूलाई कारवाही गर्न पर्यो, पर्छ नै भन्छ हामी, खोला संरक्षण गर्नु पर्यो, अतिक्रमणकारीलाई कारवाही गर्नु पर्यो।
ओहो
तर त्यसको नाममा व्यक्तिगत निजी घरहरू, जस्तो यो घरहरू त व्यक्तिगत निजी सम्पत्ति हो नि, हेर्नुहोस् त त्यो होइन, त्यहाँबाट 40 मिटर भनेको त अति हुँदैन हेर्नुहोस् त, झन्डै 80-90 हजार 1 लाख घरै भत्किन्छ होला, 1 लाख घर 10 लाख मान्छे विस्थापित हुन्छ, 10 लाख मान्छे प्रभावित हुन्छ होइन, त्यहाँदेखि तपाईँको झन्डै 1 लाख घर भत्किन्छ।
भत्किन्छ।
अनि यो व्यवस्था त ठिक भएन नि त होइन। भनेपछि मिडियाले सत्य तथ्य राख्नु परेको, खोला अतिक्रमित होइन, त्यो घरहरू खोला अतिक्रमित होइन भने त्यहाँसम्म हो खोला होइन, त्यो बाटोसम्म त्यहाँसम्म हो पहिला होइन, तर घरहरू त निजी सम्पत्ति नै हो, निजी जग्गा नै हो कि त्यो बेलायदेखिको हो होइन।
अब भोलिदेखि तपाईँहरूले बृहत आन्दोलन गरिराख्नु भएको। यो आन्दोलन चाहिँ पीडितहरूभन्दा पनि एमाले र बालेन बिचको हो, बालेनलाई सकाउनको लागि खेल रच्दैछ भनिरहेछ।
अब यहाँ
तपाईँले पनि अस्ति तपाईँको पनि एउटा क्लिप भाइरल गरिदियो, बालेन शाह मुर्दाबाद, एमाले जिन्दाबाद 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 भनेको क्लिप भाइरल गर्दा के हो त्यो राजाराम सर?
होइन, अब कस्तो हुन्छ भने त्यो यस्तो हो के हो भने यदि एमाले पहल गर्यो भने के त्यसमा एमाले पहल गर्छ जनताको लागि भने एमाले जिन्दाबाद भनिन्छ, बालेन मुर्दाबाद भनिन्छ भने अब मैले भनिन्छ होइन।
हो हो
जसले जनताको पक्षमा काम गर्छ उसलाई जिन्दाबाद भनिन्छ क्या, कसैलाई स्थायी जागिर खाएको होइन, कसैको पैसा लिएर बस्या होइन। राम्रो काम गर्छ भने इस्यु वाइज जानुपर्छ, राम्रो कामलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। आज राम्रो काम गरेकोलाई भोलि नराम्रो काम गर्ने छुट छैन, र हिजो नराम्रो काम गर्नेलाई भोलि राम्रो काम गर्नुपर्छ।
छैन।
ऊ सुध्रिन चाहन्छ भने सुध्रिन सक्छ, राम्रो काम गर्न त जहिले पनि छुट हुन्छ नि त होइन। यो अब मेयर साहबसँग हामी ध्यानाकर्षण पत्र बुझाउन गएका थियौँ होइन, उहाँले समय नै दिनु भएन, भेटै भएन।
मेयर साहबसँग भेट भएन, अरू अरू ठाउँको मेयर साहबसँग भेट भयो।
कमसेकम यो कुराहरू राख्ने दुई पक्ष कुराकानी त हुन्छ नि होइन, कुरै भएन। अब तपाईँ मिडियाहरूले भेटेर उहाँको कुराहरू राखिदिनुहोस् स्पष्ट होइन। अब उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुहुन्छ, अब उहाँले चाहिँ नि सूचना निकाल्नुहुन्छ काठमाडौँ महानगरपालिकाको लेटर हेडमा, कान्तिपुर पत्रिकाहरूमा होइन, राष्ट्रिय दैनिकहरूमा सूचना निकाल्नुहुन्छ, अनि खण्डन चाहिँ उहाँको फेसबुक पेजमा मिल्छ के? फेसबुकै मेयर हो र? होइन नि त होइन। र एउटा कुरा के हुनु भन्नु बुझ्नुपर्छ भने 753 जना छन् है यहाँ पालिकाका प्रमुख, गाउँपालिका र नगरपालिका महानगर गरेर 753 जना छन्, त्यो मध्ये एकजना हो उहाँ, एकजना हो होइन। अनि उहाँले फेसबुकमै लेखेकोलाई कसरी आधिकारिक मान्ने हामीले? उहाँले काठमाडौँ महानगरपालिकाको लेटर हेडमा पकाइदा काठमाडौँ महानगर प्रमुख भनेर छाप लाएर दिनुहोस् न त। जस्तो यो भत्काइँदैन, लिइँदैन, कहाँ लिन सक्छ, तिनकुने लिन सकेका छैन भन्ने कुराहरू राख्नुभयो नि। तिनकुने लिन नसक्दै गर्दा तिनकुनेको त्यो जग्गा धनीले के पायो त? न क्षतिपूर्ति पायो, न मुआब्जा पायो, न त्यो जग्गा हकभोग गर्न पाएछ। त्यो अन्याय भएन?
तिनकुनेमा त तपाईँहरूलाई दिएको छैन भने यहाँ पनि तपाईँहरूलाई एक खालको खेल मात्रै रचेको हो, यो केही हुनेवाला छैन, घर भत्किँदैन।
के कस्तो, केही कसरी भएन? उहाँले कस्तो बच्चा लालिपप कुरा गर्नुभयो क्या? उहाँको बुद्धि देखेर छ नि, कहिलेकाहीँ त मलाई उहाँको बुद्धि देखेर उहाँलाई मेयर भन्न पनि लाज लाग्यो क्या अहिले, बुझ्नुभयो?
यस्तो स्ट्याटस लेख्नु भएको छ, सेकेन्ड स्ट्याटस।
बुद्धि देखेर उहाँले के भन्नु, तिनकुने जस्तै हालत हुन्छ तिमीहरूको भन्नु हो। अनि त्यो मान्छेको बिचल्ली होइन, तिनकुनेको मान्छेको बिचल्ली भएन होइन, पाइएन, के उपभोगै गर्न पाइएन, त्यत्तिकै हुन्छ, क्षतिपूर्ति मुआवजा पनि पाइएन, अनि त्यो गलत होइन, अनि केही हुँदैन, त्यो त्यत्तिकै हो भनेर मान्छेलाई चाहिँ झुकाउनु खोज्ने, फेरि त्यो झुकाउने स्ट्याटस आयो भन्छु क्या।
ब्याङ्कले लोन दिँदैन, घर बढाउनु पाइएन, बेच्न पाइएन, उपभोग गर्न पाइएन। एकदम।
बालेनले झुकाउने स्ट्याटस राख्यो, त्यसरी गलत स्ट्याटस राख्न हुँदैन, बचाउनु पऱ्यो नि, पर्दैन।
भनेपछि बालेनले जनता बचाउनु पर्ने, आफू बस्न खोज्दा आफू बस्नको लागि स्ट्याटस लेखे होइन त, त्यही भन्न खोज्नुभयो।
अनि एउटा झुटोलाई छोप्न 10वटा झुटो बोल्न पर्छ भन्नेमा स्ट्याटसमा गयो, स्ट्याटसमा हुँदैन। उहाँले काठमाडौँ महानगरपालिकाको लेटर हेडमा लेखेर दिनु, यो यस्तो हुँदैन, यो गर्ने भन्ने भनेर र भन्ने पनि होइन। पुनरावलोकनमा जाने यो चारवटा पालिका, यो चारवटा पालिका पुनरावलोकनमा जान सक्छ के, जान पर्छ के। सङ्घीय सरकार गयो नि त होइन, अस्ति 31 गते होइन, केन्द्र सरकार गए जस्तै यो पालिका पनि विपक्ष बनाइया भएर उहाँहरूको अधिकार छ के होइन। अब के भन्दाखेरि यसमा कुनै व्यक्ति गएर हुनेवाला छैन के, उहाँहरू विपक्ष बनाइएकाहरू नै जानुपर्ने हो। त्यो नजानु चाहिँ उहाँको गल्ती हो क्या, र जान पर्थ्यो, उहाँ जानु भएन। अब किन त्यो उहाँलाई नै थाहा होला। अब उहाँले कतिको बागमती खोला देख्नु भएको छ, कतिको विष्णुमती देख्नु भएको छ होइन। अब उहाँ चाहिँ नि कहिलेदेखि काठमाडौँ बस्नुभयो त्यो त मलाई थाहा छैन है फेरि होइन। अब यो खोलाको कुरा गर्ने भए ऊ त्यहाँसम्मै हो, अहिले पार्क बन्यो, खोला यहाँ छ, त्यो घरहरू त निजी हो क्या, निजी हो। त्यस्तै यो सडक बारी जति पनि घर बनाएको छ, जग्गा छ, त्यो सबै निजी हो। त्यसमा 40 मिटरको मापदण्ड लगाएर अनि सरासर जनतालाई विस्थापित गर्ने काम हो क्या। यसमा पालिकाले सरासर साथ दिने होइन नि त, पालिकाले बुझ्ने हो नि त। स्थानीय सरकार भनेको के हो? यो थ्री टायर गभर्मेन्टमा जुन सङ्घीय सरकार, प्रदेश सरकार र लोकल होइन गभर्मेन्ट, यो स्थानीय सरकार भनेको के त? स्थानीय सरकार हो नि त सबैभन्दा तल देखिने त। उसले यसको वास्तविकता वस्तुस्थिति बुझेर राख्नुपर्ने ठाउँमा उही झन् बढी उक्सिएको अवस्था हो क्या, बालेन चाहिँ अलिक बढी उक्सिएकै अवस्था हो क्या, त्यो चाहिँ गलत हो होइन।
अनि जुन मेयर साहबले लेख्नुभयो पुनर्विधानमा चाहिँ पहिल्यै पनि जानुपर्ने, उहाँहरूकै सरकार थियो, केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो, उहाँहरूको प्रदेशमा पनि उहाँहरूकै मन्त्री हुनुहुन्थ्यो, किन गएन अहिले भनिराख्नु भएको छ।
होइन, तपाईँको भने नि त्यही त 65 सालमा निर्णय गरेकै पनि गलत छ, जनताको यसमा विरोधै थियो, 20 मिटरैमा पनि विरोध थियो होइन। अब अहिले थप के त भन्दा जहाँ छैन त्यहाँ 20 मिटर, जहाँ 20 मिटर छ त्यहाँ 40 मिटर भनिएको छ कि। अदालतले पनि के हिसाबले त्यो निर्णय गर्यो थाहा छैन, त्यो त्यसको आधारहरू के हो होइन। नभएको ठाउँमा 20 मिटर, भएको ठाउँमा 20, भएको ठाउँमा 40सम्म। अब सबैभन्दा कम मापदण्ड भने 20 हुने भयो, सबैभन्दा बढी 40, जहाँ 5 थियो त्यहाँ 25 हुने भयो, जहाँ 9 छ त्यहाँ 29 हुने भयो होइन। अब यो कसरी गरियो र के त भन्दा मैले अघि नै पनि भने नि, जस्तो सुनिता डङ्गोलजी उपमेयरज्यूले नै अस्ति त मिठो कुरा सुने, तर उहाँ आफैले अदालतमा के भनेको थियो, रिटर्न के छ, त्यो चिज पनि हेर्दैछौँ। र द्वैत चरित्र, डबल स्ट्यान्डर्ड त एमालेमा देखि नै रह हो हामीले, द्वैत चरित्र राजनीतिक नेताहरूमा देखि नै रह हो। फाइदा हुँदाखेरि होइन जता पानी त्यो माछा होइन, त्यो त्यसैले नै हामी खबरदारी छौँ।
ठ्याक्कै भन्नुहोस्, तपाईँलाई के लाग्छ? तपाईँ त निष्पक्ष हो नि त, सत्यको विषयमा बोल्ने मान्छे हो तपाईँ। के हो मेयर साहबले के गर्नुपर्ने हो, प्रधानमन्त्रीज्यूले के गर्नुपर्ने हो, जनताले के बुझ्नुपर्ने हो, कस्तो खालको भ्रम छ र ठ्याक्कै भन्नुहोस् राजाराम सर।
त्यसैले भ्याकेटमा गइसकेपछि पनि, सरकार भ्याकेटमा गइसकेपछि पनि, सरकार पुनरावलोकनमा गइसकेपछि पनि भोलि हामीले असोज 3 गते 10 बजे फिबक्ष माइतीघर मण्डलामा कार्यक्रम राख्दैछौँ नि।
हो
कारण यसैले हो, दबाब दिनुपर्छ। हामीलाई यो सरकारको पनि विश्वास छैन क्या, किनभने एमाले धेरैचोटि डबल स्ट्यान्डर्ड भएर डबल रोल खेलेको छ। राजनीतिमा डबल रोल डबल स्ट्यान्डर्ड खेल्न सक्छ, जनताको हुलसँग एउटा कुरा भित्री अर्को कुरा हुनसक्छ। त्यसैले पीडितहरू सबै एक भएर निरन्तर जनदबाब दिइराख्नुपर्छ, किन भन्दा हामीलाई विश्वास चाहिँ छैन है।
मा सल्लाह सुझाव दिनुपर्ने व्यक्तित्वहरू जो मेयर साहबसँग होइन कतिपय कुराहरूमा तपाईँहरू सूचनामा हतार भयो भनिराख्नु भएको छ, मेयर साहबले के गर्नुपर्ने र खोला मापदण्डको लागि तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, सम्बन्धित निकायलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
ए बाबा, उहाँले सुन्नुहोस् न, उहाँ मेयर हुनुभयो हो, हजारौँ भोट ल्याएकै हो होइन।
हो हो,
त्यो भोटर्स मध्ये खोला किनारमा घर भएका एकजनाले त राख्यो होला नि त, कि एकजनाले पनि राखेर होला?
धेरैले राखे, धेरैले राखे।
कमसेकम त्यो एकजनालाई त सोध्नु पऱ्यो नि, के छ तपाईँको भनाइ, के हो पीडा, के हो? फाँसीमा झुन्डाउनु अगाडि पनि दोषी करार अदालतले दिइसकेपछि पनि अन्तिम इच्छा सोधिन्छ अरे क्या दोषीलाई, है त्यो कैदी हो, त्यो फटा हो, मतलब त्यसलाई फाँसी दिन लायक हो भनिसकेपछि पनि त्यो त होइन नि त, त्यो अवस्था होइन नि, होइन? अनि भनेपछि त्यसरी एकल निर्णय, मै सर्वे सर्वा हो, मै राजा हो, मै युवराज हो, मैले डिसिजन गरेको सही हुन्छ भन्ने कुरा हुँदैन। सरसल्लाह लिएर गर्नु पर्यो र वस्तुस्थिति के हो त, ग्राउन्ड रियालिटी के हो त, होइन, धरातलीय यथार्थ के हो त। त्यसैले स्थानीय सरकार भनिया हो र नेपालको संविधानमै अब परिवर्तन गरेर स्थानीय निकायमा चुनावमा भाग लिन कमसेकम 3 पुस्ता बिताइसकेको भन्ने एउटा मापदण्ड राख्नुपर्छ। बसाइँ सरेर ल्यायो, भोटर्स लिस्टमा नाम हुने बित्तिकै स्थानीय सरकारमा उठ्दाखेरिको समस्या यही आउँछ। यही बालेनको अहिले जुन समस्या आयो नि, उहाँको नियत खराब थिएन होला, नियत खराब थिएन होला, तर समस्या आयो नि, इरर भयो नि उहाँको डिसिजन, यो हुने सम्भावना उच्च हुन्छ। त्यसैले त संविधानले परिकल्पना गरे नि त तिनवटा सरकार, नत्र किन खर्च मात्र बढाउनलाई गरे हो, मेयरलाई गाडी मात्र बाँड्नलाई गरे हो र, होइन, प्रदेशमा चाहिने सांसदहरूलाई तलब भत्ता मात्र खुवाउनलाई यो 3 तहको बनाएको हो र? यो संरचना फुल्ली यसरी राम्रोसँग फङ्सन होस् भनेर गरे, तर यहाँ बिचबिचमा क्र्याक भइरहेछ। अब यसरी भोटर लिस्टमा नाम हुने बित्तिकै चुनाव, स्थानीय चुनावमा उठ्न पाउने, अनि त्यहाँबाट हार र हुर्र गरेर फ्याट्ट जित्दिने, त्यहाँको वस्तुस्थिति केही थाहा छैन, निर्णय त गलत भयो। अनि बाहिरतिरबाट आएका अब राजधानी भएपछि उही बालेनले उहाँ ब्राजिलमा पनि बोल्नु भएको थियो, राजधानी भएपछि सबै ओहिरिन्छ, ओहिरेपछि यहाँको भाषा पनि खत्तम, भूमि पनि खत्तम, सबै सिभिलाइजेसन खत्तम पार्छ भने जस्तै आएर अनि गलत भाष्य तयार गरेर अतिक्रमित भनिदिने। यी घरहरू अतिक्रमित होइनन् क्या, यिनीहरू जेन्युन आफ्नै सम्पत्तिमा बनेका हुन्, आफ्नै सम्पत्ति हो। संविधानको धारा 25 मा सम्पत्तिको हक छ, होइन, त्यस्तै गरेर धारा 37 मा आवासको हक छ। यो अन्तर्गतका हो। सर्वोच्च अदालतको आदेशै त्यसको विपरीत छ, संविधान विपरीत छ क्या त्यो आदेशै। त्यसैले पनि पुनरावलोकनमा जानुपर्छ भनेको। यसमा महानगरहरूले सबै पालिकाले हामीले सरकारलाई दबाब दिन्छौँ, यो चाहिँ नि प्याकेटमै जानुपर्छ, पुनरावलोकनमै जानुपर्छ भन्यो, तर बालेनको चाहिँ यो भर्जन आएन किन? तपाईँहरूले एकचोटि प्रश्न गर्नुहोस्, होइन? तपाईँहरूले भेट्न पाउनुभयो भने, अब हामीले त भेट्न पाउँदै पाउँदैन। स्थानीय सरकारको प्रमुख भएपछि जनतासँग भेट्न पर्ने नि। ल उहाँले कतिजना जनता भेट्नुभयो र कहाँ कहाँ भेट्नुभयो भनेर सोध्नुहोस् त एकचोटि, कतिजना जनता भेट्नुभयो, होइन? जनताले भेट्ने कहिले, कुन अफिसमा, त्यो स्पष्ट हुनु पर्यो क्या बालेनको। यो चिजहरू चाहिँ गलत भइरहेछ। ल यही सल्लाह सुझाव दिन चाहेँ मैले।